जाने बेलामा जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर आटम्बो माया जे परे न्यौली मरु डालीमै निदायो तिम्रै यादले बिस्तारै भिजायो। यति राम्रो माहौल छोडी चट्ट कता जानु, यति राम्रो माहौल छोडी चट्ट कता जानु, बहिनी भनी ढोग्न मन छ आँखा नलाउ सानो, आँखा नलाउ सानो। केही छ? बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। ओ पर्ला जेलैमा लेखेको टारेर टर्दैन। 16 वर्षे उमेरैमा दाइ पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र।
नेपाली लोकगीत सङ्गीतको एउटा दरिलो खम्बा दाईको जति नै बयान गरे पनि शब्द नै छैन मसँग। दाईलाई धेरै धेरै सम्मान छ। पछिल्लो समयमा लोक स्वर सम्राटको रूपमा पनि दाई सम्मानित हुनुभएको छ। नेपाली लोकगीत सङ्गीतले पाएको एउटा दरिलो खम्बा, लोकगीत सङ्गीतको एउटा मूर्धन्य व्यक्तित्व। दाईका धेरै कालजयी गीतहरू छन्। एकपटक राजु परियारको लागि बर्दघाटको जोस हेरौँ, त्यसपछि बल्ल दाई आउनुहुन्छ। दाईको लागि एउटा सायरी। के के बोल्छौ कुन्नी खुसुक्क बुझ्नै नसकिने, के के बोल्छौ कुन्नी खुसुक्क बुझ्नै नसकिने, देख्न साथ हिँड्छौ लुसुक्क बुझ्नै नसकिने, के के बोल्छौ कुन्नी खुसुक्क बुझ्नै नसकिने, देख्न साथ हिँड्छौ लुसुक्क बुझ्नै नसकिने, अब त यस्तो केही होला कि जस्तो हुन्छ के, अब त यसो केही होला कि जस्तो हुन्छ। फेरि उता अस्मिता डल्ला कटीलाई हेरी मुस्काउँछु मुसुक्क बुझ्नै नसकिने, उता अस्मितालाई हेरी मुस्काउँछु मुसुक्क बुझ्नै नसकिने। धेरै धेरै धन्यवाद अहिलेको लागि।
यति राम्रो माहौल छोडी चट्ट कता जानु, यति राम्रो माहौल छोडी चट्ट कता जानु, बहिनी भनी ढोग्न मन छ आँखा नलाउ सानो, आँखा नलाउ सानो। केही छ?
बहिनी भनिसके पछाडि योभन्दा धेरै नभनौँ होला, हामीसँग समय पनि एकदमै कम छ। अहिलेको लागि दाईलाई एकदमै शिर निहुराएर सम्मान व्यक्त गर्दै एउटा कुरा याद आयो दाईले एकचोटि मैले पहिलोचोटि इन्टरभ्यू लिन गएको थिएँ दाईलाई, अनि दाईसँग मैले थोरै दोहोरी पनि गाएको थिएँ कि, अनि दाईले भन्नुभएको थियो सो राम्रो रहेछ बहिनी, कुनै दिन स्टेजमा सँगै पनि भइएला कि भन्नुभएको थियो। साँच्चीकै दाईको बोलीमा भगवानको बास रहेछ। आज संयोगवश दाईसँग स्टेजमा छु, एकदमै धेरै खुसी लागिरहेछ। अहिलेको लागि फेरि एकचोटि राजु दाईको लागि ताली सँगसँगै त्यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु प्रस्तुतिको लागि राजु परियारलाई।
धन्यवाद प्यारी बहिनी। म धेरै यहाँहरूसँग केही बोल्नुभन्दा पनि गीतै सुन्न आतुर हुनुहुन्छ। गीत विभिन्न भाषाको हुन्छन्, विभिन्न प्रकृतिका गीतहरू हुन्छन्, कतिपय गीत आमालाई सम्बोधन गरेको हुन्छ। जुनसुकै मन्दिरमा जाउँ, मठ मन्दिरमा जाउँ, त्यो शब्दमा मैले खोजेको भगवान् भेट्दिनँ, ती साक्षात् भगवान् भनेको आमा अनि बुवा हुनु रहेछ। हो भने ताली नत्र गाली पाउँ त। धन्यवाद। सबैको आफ्नो आस्था हुन्छ, आस्थामाथि एकले अर्कालाई आस नपुर्याउने तरिकाले सम्मान गर्न सिकौँ। र यो मैले जहाँ पनि एउटा गीत गाउन आउँथ्यो, आउँछ पनि, रुमाल धोको छु गाउनुपर्छ भन्नुहुन्छ, कहिले कहिले सुन्तले छर्को मायालु गाउनु पर्छ भन्नुहुन्छ। यो कुनै कालखण्डमा बनेको गीत थियो, त्यो कालखण्ड हामीले पार गरेको जस्तो लाग्छ अहिले आएर। त्यस कारणले हामी सबै के हो? मानव हो। हो भने ताली नत्र गाली पाऊँ हो बर्घाट। ल यति भन्दै म सुरुमा सुन्ने गीतबाट सुरु गर्छु, अन्तमा डान्सिङ सङ। मेरो युवा साथीहरू कति हुनुहुन्छ बाहिर? खै बर्घाटमा हेर्नु युवाहरू, युवाहरू। आहा, आज मेरो प्यारी बहिनी अस्मिता डल्लकोटी, मेरो चन्द भाइ यहीँ हुनुहुन्छ, राम्रो चन्दज्यू लगायत भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग म आज खेल्ने छु। यदि हारिहाल्छ भने पनि मलाई चिन्ता छैन, किनकि म अब काका भइसकेको छु, बुवा भइसकेको छु हो। त्यस कारणले मलाई एकचोटि युवाहरूको ताली पाउँ त खै बर्घाट। Thank you. अब म सुरुमा आज यहाँ एउटा रेकर्ड तोड्दैछु मैले। अघि पछि मैले 8-9 जना म्युजिसियनसँग गाउँथेँ भने आज जम्मा 2 जना म्युजिसियनको कला पनि हेर्नुहुन्छ उहाँहरूले, यहाँहरूले हेर्नुहुन्छ। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारै बिजायो। एकचोटि जो ताली पाऊँ हो एक नारायण भण्डारीको लागि सुन्नको लागि। त्यस पछाडि म डान्सिङ सङमा आउँछु। स्केल अठ्यार्नु भाइ, स्केल खोजिदिनु होला। Thank you भाइ। Okay, 1 2 3 go. न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारै बिजायो। न्याउली बरु डालीमै निदायो, तिम्रै यादले बिस्तारै बिजायो। तिम्रै यादले बिस्तारै बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन सानो। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। ओ बिर्सनेलाई बिर्सन जान्दैन। कस्तो लाग्यो बर्घाट? धन्यवाद। यो प्रिय मित्र एकनारायण भण्डारीको सिर्जना मैले किनकि यो लाइभमा गाउनुको छुट्टै मजा छ, चाहे एउटा गिटार किन्नुहोस् चाहे एउटा मादल किन्नुहोस्, त्यो मिक्सीमा गाएको गीत त रेडियोमा सुनिरहेको छ होइन र? तर पनि यो पनि गीत हो, त्यो पनि गीत हो। अब म यहाँहरूलाई धेरै नबोलिकन एकचोटि युवाहरूको फेरि हात चाहियो मलाई, खै युवाहरू। धन्यवाद। अब भने यो मलाई मेरो एकदम मनपर्ने जिन्दगीको गीत दुईटा छ, एउटा फुलमा मौरी डुल्ने बेलामा, अर्को पञ्चेबाजामा कस्तु पन्त सरको सिर्जना छ, पुरानो गीत, जुन गीतले मलाई साँच्चै गीत गाए जस्तो बनाउँछ। मलाई एकदम पसिना आएको थियो यो गीत रेकर्ड गर्दाखेरिमा, पसिना आएर गरेको सुरुबाट भाइ। यो गीतको धेरै किस्साहरू छन्। कस्तु पन्त सरलाई धेरै धेरै धन्यवाद दिँदै अब भने युवाहरू उफ्रिनुपर्छ ल। माया तिम्रो छ भने मनमा, छ भने मनमा, हाँसौँ बोलौँ दिने जौवनमा, ए पिर मान्नु पर्दैन। छ भने मनमा, छ भने मनमा, हाँसौँ बोलौँ दिने जौवनमा, ए पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर टर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर टर्दैन। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामले, नानी त रहेछ हाम्रै दमले। कहाँ हो माइती मामले, नानी त रहेछ हाम्रै दमले। 1 2 1 2 3 गो। उठ्यो बस्यो, खै त यतापट्टि, खै भाउजू, खै त हो। पछाडि उठ्यो बस्यो, पछाडिपट्टि प्लिज। मलाई झल्को आउँछ र कुनैको, आउँछ र कुनैको, हिरा औँठी हो चढाउ कि सुनैको, ए पिर मान्नु पर्दैन। आउँछ र कुनैको, आउँछ र कुनैको, हिरा औँठी हो चढाउ कि सुनैको, ए पिर मान्नु पर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर टर्दैन। आटम्बो माया जे परे पर्ला, कर्मैमा लेखेको टारेर टर्दैन। पछाडि युवाहरू खै पछाडिपट्टि। गुड। यतापट्टि मेरो बुवाहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, ढाका टोपी लाउने बुवा। पछाडि आउनु पर्यो ल, पछाडि। 1 2 1 2 3 गो। उठ्यो बस्यो।
किन माया मारी छेउ ठुली, मारी छेउ ठुली, साँच्ची थियो देवचुली बरचुली, निर्मानु पर्दैन। मारी छेउ ठुली, मारी छेउ ठुली, साँच्ची थियो देवचुली बरचुली, निर्मानु पर्दैन। अटम्बो माया परे पर्न, कर्मैमा लेखेको टारेर टर्दैन। अटम्बो माया परे पर्न, कर्मैमा लेखेको टारेर टर्दैन। खै त हो आमाहरू, अझै के सेलाउनु भयो? एकचोटि खै हात माथि गर्नु त म हेर् त प्रभु। Count 1 2 3 go। कस्तो लाग्यो हो मेरो बर्घाटलाई? यसलाई यसरी राख्दा राख्दै मेरो प्रिय साथीहरू, युवा साथीहरू, एकदम खुसी लागेको छ। म दोस्रो चरणमा फेरि आउनेछु। जान जान एक शब्द यहाँलाई सुनाउन चाहन्छु। यो गएको शिवरात्रिमा मैले केही घटनाहरू मेरो आँखाले देख्ने मौका पायो। त्यो कस्तो भने, म हर चाडलाई सम्मान गर्छु, हर धर्मलाई उत्तिकै सम्मान गर्छु, मेरो कुनै यही भन्ने छैन, म सबैलाई उही प्रेम गर्ने गर्छु। तर म परार साल गाउँमा जाँदाखेरिमा यो शिवरात्रिको झल्को त्यो बेलाको याद आयो। मेरो दाईको छोरो पर्ने चाहिँ मैले जहाँ लाली गुराँसको फुल टिप्थेँ त्यसकै फेदमुनि बसेर टोलाइराखेको रहेछ, मलाई थाहा थिएन उसलाई त्यस्तो अवस्थामा रहेछ भनेर। अनि ओ ब्रो कहाँ जान हिँडेको अरे कि मलाई थाहै छैन, ताकि मलाई चिनेकै रहन्छ उसले, ताकि म उसको काका पर्छु। तर काकालाई पनि ब्रो भन्दाखेरि मेरो अर्कै झिल्का छुट्यो र गीत बनाएँ। त्यो कारण थियो एउटै गीतबाट भन्छु। आफ्नै काका चिनेन मोरोले, ब्रो पो भन्छ ठुल्दैको छोरोले, विसङ्गति देखेर आँखा रसायो। पहिले पहिले गाउँघरमा फुल बसाउँथ्यो, आज भोलि गाउँघरमा गाँजा बसायो। आफै बुझ्नुहोला, त्यो कुरीतिबाट कुसंस्कारबाट टाढै रहौँ। यो भन्दै जाने बेलामा जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। एकैछिन प्रतीक्षा गर्नु होला, म आइहाल्छु। खै त हो बर्घाट। Thank you very much. म आउँछु भाइ, आउँछु।